एकछिन राख, भिजे कक्रिन्छ, अलि भिजाएर राख।
त्यो साबुन अलि लाउनुपर्छ ल।
अहिले अर्कोचोटि लाउला नि। फास्ट लेख्छ हो, मलाई कुन स लेख्ने कहाँ भन्ने पनि सबै थाहा छ, रसो दीर्घ थाहा छ।
अनि अक्षर पनि राम्रो रहेछ त।
मेरो बुवाको नाम लेख।
सन्तोषको हेर्नु चाहिँ अक्षर पनि राम्रो रहेछ।
के रुवाएर छोड्नु नि, आज समातेर समातिसकेको छ त। जागिर त के जान्छ हौ, त्यो जाने भनेको अब सिधा सिधी समात्दाखेरि नै अब हाकिमले समात्ने हो, हाकिम पछाडि न अरूहरूको पाला आउने हो।
अनि यहाँ तयारी हुँदैछ, उसलाई हस्पिटल पनि लाने र कहाँ लानुपर्छ होइन, हस्पिटल सुधार केन्द्र
कुन चाहिँ पढेर सुनाउँछ? ल ल यहाँ पढेर सुनाइदिनु ल। कति
स्वास्थ्य, कृषि तथा पशु र विपद व्यवस्थापनबारे स्थानीय तहका अभ्यासको लेखरेखा गर्ने।
अब कहाँ लगेर उसको चाहिँ सही त्यसको लागि हामीले अपरेसन गरिदिएका।
ल दर्शकवृन्द, अहिले हामी तालतलाय क्षेत्रमा छौँ।
कस्तो लाग्यो भाइ? यत्तिकै मजाक गर्छ भन्दै।
हाम्रो सन्तोषलाई रिफ्रेसमेन्ट टुर आज दिउँसोभरि राख्यौँ हामीले, टिकटक लाइभमा राख्यौँ, के गऱ्यौँ, तर उसलाई सबैभन्दा बढी त रिफ्रेसमेन्ट र उसलाई मन भुलाउने समयको खाँचो छ र उसलाई उपचारको खाँचो छ। यो पनि एक किसिमको उपचार हो र हामीले उसलाई यसरी यस्तो हरियाली सुनसान वातावरण एकदमै राम्रो छ।
मजाक गर्छ यार भाइहरू यार, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् त।
यहाँ अगाडि ताल छ, तालको नजिक यसरी लिएर आएका छौँ। यो खोला कलकल बगेको पानी, यस्तो राम्रो ठाउँ छ यो। हामीले अगाडि उसलाई खाजा खुवाइसकेपछि हामी खाजा खायौँ सँगै र हामी एकैछिन बस्छौँ यहाँ भुइँमा बसेर गफ गर्छौँ अनि हामी यहाँबाट फर्किन्छौँ र बेलुकी हामी फेरि लाइभमा आउँछौँ।
मेरो त घर सिक लाग्यो।
तपाईँ जोडिनु होला विनोद राणा 100 टिकटक लाइभमा है त।
यो पुरै घामले डढेर यसको यो भएछ कि।
एक जमिन चाहिँ हाम्रो हुने नि यति मात्रै, तर बाढी आउँदा त फेरि लिप्तै हुन्छ नि त।
यहाँ भ्लग भिडियो बनाउनु चाहिँ मजा हुन्छ।
म त अस्ति आएको।
एक्लै
मग बासना चल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरको आँगनमा, बहिनी हजुरको आँगनमा। फुलबारी राम्रो यहाँनिर लौ के राम्रो, राम्रोमा राम्रो बरीमा लौ के राम्रो। गाईले खाने त्यो भन्छ घाँस मान्छेलाई पराल्छ, त्यो तिम्रो माया पढेर गयो मनिर भराल्छ बहिनी मनिर भराल्छ। ल यति नै।
कहाँ गयो?
ल ल ल ल ल भयो नि होइन, माथि त
माथि
अझ यो माख्ला माख्ला हाँगामा चाहिँ
ए हैट, मान्छे बच्चा बच्ची मान्छे कहाँ लड्दैनन्,
हत्तो चेत गर्दैन,
बच्चा बच्ची मान्छे त कहाँ उडान्छ, लडिहाल्छ नि। ल अब जाउँ नि,
कस्तो खुसी हेर, ह्याप्पी।
अब त खुसी भयो जे पनि भयो।
जाउँ सिधै घर जाउँ अब।
मोबाइल। ल सन्तोष परियार हामी सँगै छ 3-4 दिनदेखि र उसलाई चाहिँ हामीले आफ्नो उसले के के गर्न सक्छ, उसको के के याद गर्न सक्छ, यो तपाईँलाई एउटा हामी अनुसन्धान छौँ। उसले के लेख्दो रहेछ तपाईँलाई देखाउनेछ। ल
किन
आफ्नो नाम लेख पहिला, मेरो नाम सन्तोष परियार हो भनेर नाम। यस्तो राम्रो ह्यान्डराइटिङ, यस्तो फास्ट लेख्छ हो, मलाई कुन स लेख्ने कहाँ भन्ने पनि सबै थाहा छ, रसो दीर्घ थाहा छ।
अनि अक्षर पनि राम्रो रहेछ त।
मेरो बुवाको नाम लेख।
सन्तोषको हेर्नु चाहिँ अक्षर पनि राम्रो रहेछ सन्तोषको है। ए दामी रहेछ अक्षर,
बाबु नाम
यति राम्रो रहेछ, राम्रो रहेछ अक्षर त।
यस्तो राम्रो छ, मेरोभन्दा राम्रो छ।
यो सन्तोष भाइले यहाँ लेख्ने काम गर्दैछ।
परियार। ठेगाना लेख ल, पहिला पाहाडको ठेगाना आफ्नो लेख्नु है। यो फ्यान अलिकति उता घुमाइदियो त अब एकैछिन। बाक्सिला 5 लङ्खा खोटाङ पनि लेख।
लङ्का खुट्टाङ
अब हालको ठेगाना
अर्को ठेगाना भनेको
बुवा बसेको ठेगाना लेख न, बुवा जहाँ हुनुहुन्छ त्यहाँको ठेगाना लेख्ने।
सन्तोष परियारलाई यसरी रिकभर हुने काम भइरहेको छ। अनि आफ्नो हदासहरू गुमाएको छैन भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ होइन?
मजौरा टोल, वडा नम्बर 19।
मजुरा टोल
कति नम्बर वडा हो त्यो?
वडा नम्बर 19, वडा नम्बर 19
इटहरी,
इटरी
पुरै लेख्छ होला नि पुरै।
सुनसरी।
सुनसरी।
यस्तो राम्रो लेख्न सक्छ ऊ। आमा गुड। ल अब आफूलाई मनमा लागेको कुरा के छ लेख्ने?
तिम्रो आफ्नो कथा लेख न,
कता के लेख्नु?
आफ्नो कथा लेख न। तिमी
जन्ममिति लेख ल। जन्ममिति 2000 कति साल हो?
हजुर 2000 भनौँ न 54 साल हो।
54 साल हो नि होइन?
सबै थाहा रहेछ।
भनेको 26 वर्ष पुग्यो कि 28 वर्ष पुग्यो?
हजुर 2054 साल असार 10 गते।
24 भयो त्यो खोला होइन?
54 भयो। यसको 5 अलि चिनिने गरी लेख।
होइन 2054 त 2054 2 र 4 24 वर्ष
त्यही हो।
5 त्यस्तो अलि 5 भएन।
54 5 र 1 भइहाल्यो। 54 साल असार 10 गते।
54 असार 10 गते। कुन बार?
कुन बार भने सोमबार।
बार याद छ? सोमबार।
सबै
आहा, गुड। मलाई मेरै जन्ममिति थाहा छैन। बिहानको बेलुकी हो जन्मेको?
बिहान भनौँ न,
बिहान जन्मेको नै होइन? बिहान लेखा। त्यो तिम्रो चिना पनि अहिले निकाल्ने हो हामी।
बिहान 6 बजे 7 बजी भनौँ न।
बिहान को समय? 6 र 7 बजेको बिचमा। आमा।
अब के भन्छ भने
अनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो कि छ कि छैनन्?
दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ घरमा। चाहिँ मेरो फ्यामिलीहरू चाहिँ 6-7 जना हुनुहुन्छ।
मेरो परिवारका सदस्यहरू लेख्न।
हुन्छ।
मेरो परिवारका
सदस्य
सदस्यहरू,
हजुर
सदस्य ठिक छ, ठिक छ, हामी बुझ्छौँ। हरू
हजुर
अब 1 2 3 गरेर मेलैसँग लेख्नु ल।
मेरो परिवारको सदस्यहरू
अब 1 नम्बरमा
एकदम अङ्कल आन्टीहरू हुनुहुन्छ।
दर्शकवृन्द, अहिले सन्तोष भाइले आफूले आफूलाई मेमोरी सम्झिने काम गर्दैछ। उसले आफ्नो सबैभन्दा पहिला चाहिँ आफ्नो नाम लेख्यो, त्यसपछि अनि जन्ममिति, बुवाको नाम, स्थायी ठेगाना, अस्थायी ठेगाना लेखिसकेको छ।
गीतहरू पनि लेख्न सक्छु म त्यो।
र परिवारको सदस्यहरूमा चाहिँ को को हुनुहुन्छ ल लेख्न।
अङ्कल हुनुहुन्छ,
अङ्कललाई नेपालीमा के भनिन्छ?
अङ्कललाई नेपालीमा अङ्कल काका,
काका। गुड। काकाको नाम के हो?
काकाको नाम दिलीबहादुर,
ल,
दिलीबहादुर, दिलीबहादुर बहादुर मोरा।
दिलीबहादुर महरा लेख्नुहुन्छ होइन? गुड। अनि काकीको नाम?
काकीको नाम बबिता हो,
काकीको नाम बबिता।
बबिता,
बबिता अनि सुन्दास।
बबिता सुन्दास।
अनि सबै आउँदो रहेछ। अनि आफ्नो भाइ दाइ दिदी बहिनी हुनुहुन्छ कि हुनुहुन्न?
भाइ दिदीहरू हुनुहुन्छ नि, भाइ छ आफ्नै त के आफ्नो बाउ त त्यो भन्ने हो भने बाउ मात्रै हुनुहुन्छ।
आफ्नै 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 एउटै मात्रै होइन?
हजुर
भने सन्तोष भाइ चाहिँ एक्लै रहेछ, अब छैन। यस काका काकीको छोराछोरी पनि त दाजुभाइ दिदी बहिनी हुन् नि त होइन? नाम याद छ?
काका काकीको छोरो भाइ पनि भाइ छ बहिनी छ।
ल लेखिदिनु पर्यो।
काका काकीको भाइ भने ऊ होइन गिरिश भन्ने छ होइन, गिरिश भाइ छ।
मरा
अनि के छ
भाइ, बहिनीको नाम
ग्रेसा,
ग्रेसा।
ग्रेसा अधिकारी चाहिँ होइन परिवार जस्तै मान्छे हो होइन।
यस जस यति हो नि त होइन? फुपू हुनुहुन्छ, फुपू हुनुहुन्न?
फुपू मर्नुभयो, भाइ मात्रै हुनुहुन्छ।
ए हो। अब के लेख्न मन लागेको छ मनको कुरा?
अब मनको कुरा
के के लेख्नु मन छ, के के लेख्नु आउँछ सबै लेख्नु होला सन्तोष। दर्शकवृन्द, सन्तोष परियार जसलाई हामीले सडकमा भेटेका थियौँ र उहाँलाई पनि यहाँ तयारी हुँदैछ, उसलाई हस्पिटल पनि लाने र कहाँ लानुपर्छ होइन, हस्पिटल सुधार केन्द्र
कुन चाहिँ पढेर सुनाउनु? ल ल यहाँ पढेर सुनाइदिनु ल। कति
स्वास्थ्य, कृषि तथा पशु र विपद व्यवस्थापनबारे स्थानीय तहका अभ्यासको लेखाजोखा गर्ने यो अध्ययनका
अथवा कहाँ लगेर उसको चाहिँ सही हुनसक्छ, यसको लागि हामीले अर्थ सङ्कलन पनि गरिरहेका छौँ।
अलि ठुलो
कारणमा
धेरैजनाले आर्थिक सहयोग पनि गरिरहनु भएको छ।
स्वरले पढिदिनु पर्यो।
स्वास्थ्य, कृषि तथा पशु र विपद व्यवस्थापनबारे स्थानीय तहका अभ्यासको लेखाजोखा गर्ने यो अध्ययन कारणमा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, नागरिक समाजका प्रतिनिधि, पत्रकार र नागरिकहरूसँग अन्तर्क्रिया गरिएको थियो। Lumbini Krishi Research Centre Nepal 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 DRCN यो आयोजनाप्रति हार्दिक आभार प्रकट गर्दछ।
माथि
साथै जेठ र असार 2079 कोशी प्रदेशको नगरपालिका, मध्य प्रदेशका राजधिराज नगरपालिका, लुम्बिनी प्रदेशको
यो सुभाष भट्टराईको बनाउनु भएको तपाईँले?
ठुलो स्वरले सन्तोष है, यस्तो मजाले पढ्दो रहेछ।
प्रदेश के भन्छ लुम्बिनी प्रदेशको धुर्कुट गाउँपालिका,
त्यो सानो नबटाउनु त्यो हुन्छ।
कस्तो खालको उल्टो कि सुल्टो यो?
कर्णाली प्रदेशको मुस्कोट नगरपालिका, सुदूरपश्चिम प्रदेशको दशरथचन्द नगरपालिकामा यसको अध्ययन प्रभावित
हुँदैन हुन्छ, त्यो ठिक्क मात्रै बटाउनु। अर्को लाउनु न, अर्को त्यो म लाउँछु कि एकछिनमा अर्को लाउनु न, त्यहाँ एकछिन लाएर तपाईँको बनाउनु।
बिक्री गरिएको थियो। यी कार्यक्रममा सहभागी हुने तथा प्रचार, टिप्पणी र विचार राख्ने सबै महानुभावप्रति DRCN Paris यस प्रतिवेदनको लेआउट तथा डिजाइन गर्ने किशोर प्रधानलाई पनि धन्यवाद छ। यो अध्ययनका लागि DRCN का अनुसन्धाता आकलन चलाउने अनुषा बस्नेत, अल्पसंख्यक ईश्वरी भट्टराई, श्रीराम मानन्धर, श्री धामीदाल, जङ्गल पराजुली स्थलमा अनुसन्धान गरेका थिए। यो प्रविधान उता अनुसन्धानबाट प्राप्त जानकारीको आधारमा लेखिएको हो। यस विभिन्न चरणमा यो प्रविधानका मस्यौदा परिमार्जनका लागि सुझाव दिने DRCN का अनुसन्धाता अम्बिका गिरी र कुन्छान थापालाई पनि धन्यवाद छ।
खुट्टा चाहिँ झार्नु न।
DRCN DRCN. सारांश संविधान बनेपछि नेपालमा सङ्घीय व्यवस्थाको सूत्रपात भयो। स्थानीय तहले कर्मचारी र विद्यालयका जिम्मेवारीसहित आफ्ना अधिकारी क्षेत्रमा नीति र कार्यान्वयन गर्ने विषय वार्षिक योजना तथा कार्यक्रम तर्जुमा बजेट विनियोजन र कार्यान्वयन गरिरहेका छन्। संविधानको अनुसूची र अनुसूची र कार्य विस्तृतीकरण विद्युत आधारमा तिनीहरूले सेवा प्रवाह गरिरहेका छन्। तीमध्ये विषयगत प्राथमिकता, कार्य समाधान र प्रभावकारिता लेखाजोखा गर्ने अध्ययनको उद्देश्य हो। नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका हुनाले स्वास्थ्य, कृषि तथा पशुत्व र पशुपता व्यवस्थापनका क्षेत्रमा गरिएका काम स्थानीय शासनको प्रभावकारिताका महत्त्वपूर्ण सूचक।
यहाँ राख, तल भुइँमा राख। दर्शकबिन, हामी तपाईँलाई यो 2 दिनको क्रियाकलाप देखाइरहेका छौँ।
यहाँ हामीले के के फाल्ने भन्छौँ त्यो त्यो फाल्ने ल।
हामीले सन्तोष परियारलाई तल तलातिर घुमायौँ, अलिकति रिफ्रेसमेन्ट टुर गरायौँ, आर्ट गर्न लगायौँ, आफ्नो जीवनको बारेमा लेख्न लगायौँ, आफ्नो परिवारको बारेमा लेख्न लगायौँ, किताब पढ्न लगायौँ।
यो हैसियत यो यहाँ राख, यहाँ राख, सबै यहाँ राख।
त्यसपछि उसलाई अब हामी उसको लुगाहरू, त्यो पुरानो लुगा झोलामा के के थियो भने खोल्न मानिरहेको अवस्था थिएन।
त्यो बोट धुने, त्यो दुईटा फाल्ने, अरू अरू खोल, अझै कुना काप्चामा के के होला खोल त।
उसको झोला आज खोलिँदैछ, खोल्न लगायौँ र त्यो पुरानो जति सबै हामीले फाल्न लगाउँदैछौँ।
त्यो धुने हो, यहाँ खोल, खोल, यहाँ खोल, हेर्नु पर्यो।
तपाईँ यो दृश्य हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोस् र योभन्दा अर्को भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ।
तिमीलाई अहिले साबुन ल्याइदिन्छु, धुने हो। ए त्यो फाल्ने फाल्ने फाल्ने, म तिमीलाई ल्याइदिन्छु, उता फाल।
यो चाहिँ तपाईँलाई भावुक बनाउने भिडियो पनि छ।
हो त्यहाँ अहिले त्यो प्लास्टिक अहिले त्यहाँ राख, अहिले फाल्ने।
हेरिसकेपछि, पुरा भिडियो हेरिसकेपछि तपाईँलाई बोल्न मन लाग्नेछ,
अझै निकाल, झोला टक्टकाउ।
यो झोला टक्टक बस्छ बाहिर बाहिर टक्टक बाहिर।
बिचरा सन्तोष भन्न मन लाग्नेछ। उसले एउटा चिज भने चाहिँ एकदमै सुसज्जित गरेर राखेको छ।
ल उ त्यो ब्रसहरू झर्छ, ब्रसहरू निकाल।
उसले त्यो आफूले आफूलाई गुमाए पनि त्यो कुरा उसले गुमाउन चाहेको छैन र प्लास्टिकमा पोको पारेर राखेको त्यो माया के हो भन्ने कुरा तपाईँहरूलाई हामी अर्को भिडियोमा देखाउनेछु।
लु उता टकटकाउ, के के झर्ला नि फेरि। यहाँ पहिला यहाँ टकटकाउ।
यो चाहिँ तपाईँहरूको लागि विशेष भिडियो बन्नेछ अर्को भिडियो। आज चाहिँ हामी सिर्फ उसलाई फकाउनेछौँ, लुगा धुन लगाउनेछौँ, सबै उसलाई काममा व्यावहारिक बनाउन लगाउनेछौँ।
हो त्यहाँ धुनेमा राख।
यो भिडियो तपाईँहरू
चामल पनि लगाएको छ। त्यो चाहिँ पहिले निकाल्नु न, ब्रस यता यो
ब्रस
हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै
मलम
यो झ्यालमा राख एकछिन,
हुनुहुन्छ कमेन्ट गर्नुहोला र सन्तोष भाइको परिवर्तनको विषयमा हामीलाई भन्नुहोला।
काम गर्ने भने होइन। ल त्यहाँ धुनेमा राख, म साबुन ल्याइदिन्छु।
यो झोला त नधुने त,
होइन,
धोएर झुन्ड्याउने हो अनि सफा बोक्ने हो।
झोला फाट्यो, ठिक छैन झोला भन्ने
दाइहरूसँग हिँड्दाखेरि फेरि फोहोर बोकेर हिँड्दा त्यहाँ राख त धुनेमा,
हुन्छ।
ऊ त्यो यता त्यो सानो झोलामा के छ तिम्रो?
अहिले झोलामा केही छैन अहिले,
त्यहाँ राख, त्यहाँ राख।
होइन, अझै पछाडि छ एउटा।
छैन केही छैन,
हो त्यो
छ होला,
प्लास्टिकहरू छ।
किन बोक्नु प्लास्टिक फ्याँक होइन?
के छ? निकाल निकाल निकाल, अहिले हामी खोज्नु नपरोस्,
ए
हुँदैन।
निकाल के छ?
त्यो फ्याँक न, त्यो प्लास्टिक निकाल, ढोला ठिक छ त।
यो झोला त ठिकै छ, झोला ठिक छ। होइन यो यो झोलामा मेरो भनौँ न, झोलामा केही छैन,
खै एकचोटि देखाउ त, म राखिदिन्छु राम्रो राख। त्यो प्लास्टिकको लास्टको यहाँ खोल खोल
त्यो के गर्नु हौ, त्यो यो
के छैन यो झोला मेरो चाहिँ
खोल,
धुनुपर्छ।
नझाल्ने।
म यहाँ
त्यसले लाउने त के गर्नु घुराउने त फाटेको छ त्यो। हामीले चाहिँ
त्योभन्दा राम्रो ज्याकेट ल्याइदिन्छु, फालिदेऊ बरु त्यो पनि।
काम गर्न पाए हुन्थ्यो भनिरहेको छ, एकदम काम गर्न हतारले।
काम होइन, उसकै लुगा हो।
त्यो भएर चाहिँ त्यस्तै लुगा भए पनि हामीले त्यो फाल्ने लुगा भए पनि धुन लगाइरहेको छौँ। मामा
पानी यत्रै हो भाइ। ल दाजुभाइ बसेर धुनुपर्छ ल। म पनि मेरो ब्याग धुनु पर्यो भनेर ल्याएको,
ल फेरि हेर न ब्याग तपाईँको धुनुपर्छ
मेरो हो यो। मेरो पनि ब्याग धोइदेऊ ल।
अहिले।
अर्को पनि ब्याग ल्याउँछु ल म, अर्को पनि ल्याउँछु ल।
अर्को नल्याउनु पर्दैन खानु, अर्को नल्याउनु।
ए एउटा ब्याग त मेरो होइन, अर्को पनि छ मेरो, अर्को पनि छ।
एकछिन भिजाएर राख, एकछिन,
एकछिन लु, पानी बन्द गरिदेऊ।
ल एकछिन राख, अहिले आफै सफा हुन्छ। सन्तोष एकछिन राख, भिजे कक्रिन्छ, अलि भिजाएर राख,
त्यो साबुन अलि लाउनुपर्छ ल।
अहिले अर्कोचोटि लाउला नि।